मिटिङ भन्दा पनि दार्जिलिङ कमिटी योपालि भारतीय जनता पार्टी कमिटी पुनर्गठन भइसके पश्चात भारतीय जनता पार्टीको जिल्ला समितिको सम्पूर्ण कार्यकारिणी सदस्यहरू लगायत हाम्रा जति पनि मण्डल अध्यक्षहरू हुनुहुन्छ मण्डल वाइज अनि हाम्रा प्रमुखहरू, सेवा प्रमुखहरूलाई लिएर सांसद महोदयसँग एउटा इन्टरेक्सन कार्यक्रम चाहिँ थियो। सँगसँगै यो 17 तारिकदेखिको माननीय प्रधानमन्त्री श्रीमान श्री नरेन्द्र मोदीज्यूको जन्मदिनको अवसरदेखिको लिएर एक हप्ता सप्ताहव्यापी भारतीय जनता पार्टीको पक्षबाट सामाजिक कार्यहरू गर्ने, जस्तो रक्तदान शिविरहरू, वृक्षारोपणहरू, सफाई अभियान जस्ता सामाजिक कार्य गरिनुपर्ने जुन निर्देश छ, त्यो माथि एउटा वर्कसप पनि थियो। त्यही हिसाबले आजको कार्यक्रम अथवा सभा राखिएको।
यो तपाईँको बिहारमा चल्दैछ नि एसआइआर, यो के बङ्गालमा पनि लागु गर्छ तपाईँको सरकार?
ज्यू, यो त लागू गर्ने कुरो होइन, यो त प्रक्रिया हो। इलेक्सन कमिसनले, चुनाव आयोगले 5-5 वर्षमा गर्ने यो गरिँदै आएको प्रक्रिया हो। यद्यपि अलिकति योपालि अलिक फरक शैलीमा, अलिकति स्ट्रिक्टली बिहारमा फलोअप भयो यसको। र बङ्गालमा पनि चाँडै नै एसआइआर लाग्दैछ। मोटामोटी यहाँको राज्य सरकार त अब यसमा राजी छैन, सहमति छैन, तथापि चुनाव आयोगले एसआइआर कम्पलसरी गराउँछ। यो चाहिँ
यो चाहिँ अब कहिलेदेखि चाहिँ यस्तो केही समय तोकेको छ?
समय त तोकिएको छैन माथिबाट, तर लगाउने चाहिँ एकदम 100% यो कुरो चाहिँ लागु चाहिँ हुन्छ।
लागु चाहिँ हुन्छ है हुन्छ। तर यहाँ त एकदमै राज्य सरकारले त पूर्ण विरोध गरिरहेको छ नि यस विषयमा।
सरकारले विरोध गरेर हुँदैन, किनभने यो त एउटा गणतान्त्रिक पद्धतिमा चुनाव आयोगको आफ्नै कार्यपद्धति छ, उनीहरूको आफ्नै स्वतन्त्रता हिसाबले उहाँले कार्य गर्छ होइन। र यो कुनै संविधानको विरुद्ध, कानुनको विरुद्धमा गरिएको कुरो होइन। जुन प्रक्रिया थियो त्यसलाई लागू गरिएको हो, त्यसलाई फलोअप गरिएको हो। यति हो। योपालि अलिकति सख्त रूपमा, कडाकडी रूपमा चाहिँ यसलाई कार्यान्वयन गर्दाखेरि चाहिँ अब सरकारलाई साह्रो पर्नै सक्छ टिएमसीलाई, किनभने पश्चिम बङ्गालमा तपाईँ जम्मैलाई हामीलाई थाहा छ, प्रायः जस्तो अनुप्रवेशकारीहरू बङ्गलादेशी, रोहिङ्ग्याजहरू बेसी छ, जसको चाहिँ अब यो दिनोदिन अब तपाईँ मिडियातिर पनि देख्नुहुन्छ नि, बङ्गलादेशको पक्रियो, सिलगढीमा पक्रेको, बोर्डर एरियातिर प्रायः प्रायः यो देखिरहेको छ, यो प्रक्रिया चलिरहेको छ। र विशेष गरेर त कलकत्तातिर है, जति साउथ बङ्गालतिर तपाईँको यो के भन्छ आधार कार्डहरू बनाउने, फर्जी आधार कार्ड बनाउने, फर्जी भोटर कार्ड बनाउने ऱ्याकेटहरूको पर्दाफास पनि भइरहेको देख्दैछौँ। र जम्मैलाई थाहा छ, देशलाई थाहा छ, तपाईँ हामी सम्पूर्ण पहाडलाई थाहा छ, यहाँ अनुप्रवेशकारीहरूको दममा सत्तामा आसीन जुन प्रकारको सरकार आसीन छ, उनीहरूलाई डर छ कि त्यो जुन इलिगल भोटहरू छ, इलिगल माइग्रेन्ट गरेर आएकाहरू छन्, त्यो भोटहरू काटियो भने चाहिँ हामी सत्ताच्युत हुन्छौँ भन्ने टिएमसीलाई, ममता दिदीलाई त्यो डर छ। त्यसै कारण पनि उहाँले विरोध गरेको हुनसक्छ, तर एसआइआर लाग्छै लाग्छ। यो चाहिँ
होइन, हामीले चाहिँ अलिकति जनताबाट चाहिँ के कस्तो उयो भने जस्तो पाहाडमा पनि पुरानो पुरानो मान्छेहरूकोमा कतिवटा डकुमेन्ट्सको अभाव छ।
होइन होइन चिताउनु होइन होइन होइन, त्यस्तो छैन। हामीले मोटामोटी छानबिन गरिसकेका छौँ।
हजुर,
2002मा प्रायः प्रायःले जम्मैले भोट हालेको छ। अब हाम्रो प्रायः हाम्रो युनिटहरूतिर, मण्डलहरूतिर, बुथहरूतिर हामीले अस्तिदेखि एक्सर्साइज गरिरहेका छौँ। र कसैलाई अप्ठ्यारो पर्छ भने त्यसमा भारतीय जनता पार्टी छ, किनभने भारतीय जनता पार्टी एउटा राष्ट्रिय पार्टी भएको नाताले गर्दाखेरि हाम्रो प्रत्येक बुथमा हाम्रो चाहिँ बिएलए 2 अपोइन्ट गरेका छौँ हामीले। बिएलए 2 को मार्फत जनतालाई पर्ने जस्तो असुविधा छ त्यसमा हामी निर्क्योल गरेर, हेरचाह गरेर कसलाई कस्तो सहयोग गर्नुपर्ने त्यो हामी रङभेद पार्टी केही नछुट्याई एउटा समग्रतामा एउटा सम्पूर्ण जातिलाई रूपमा गरेर हामी गर्छौँ।
होइन
जनता चिन्ता गर्नै पर्दैन, यसमा पार्टीबाजी भन्ने कुरा हुँदैन, एउटा समग्र पहाडवासीको, समग्र गोर्खा जातिको कुरा हुन्छ।
होइन, यो चाहिँ तपाईँको एउटा प्रश्न उठ्दैछ नि तपाईँको जस्तो 87देखि यताको बर्थ सर्टिफिकेट चाहियो।
प्रश्न होइन, होइन होइन, त्यस्तो केही पनि होइन, सिम्पल छ। 2002मा जसले भोट लगाएको छ, जस्तो मेरो बाउले 2002मा भोट लगाएको छ भने म, मेरो छोराछोरी कसैलाई पनि परेन, त्यसले प्रुफ गर्यो कि हामी यहाँको नागरिक हौँ भन्ने कुरो, र त्यसले प्रुफ गरिहाल्यो। सिम्पल, एकदमै सिम्पल छ, त्यस्तो गाह्रो केही पनि छैन। तर 2002देखि यता जसले बादमा भोट हाल्यो अथवा कसैको त्यो समयमा थिएन, भोटर कार्ड थिएन, कसको के थिएन, कसले हालेको थिएन भने केही समस्या पर्छ भने त्यसमा हामी उहाँहरूलाई, जनतालाई सहयोग गर्नु तत्पर छौँ।
यसमा चिन्ता लिनु पर्दैन।
आजको जुन चाहिँ मिटिङ थियो, यसलाई चाहिँ के 26को इलेक्सनको एक्सर्साइज सम्झिन सकिन्छ?
होइन, यो त सङ्गठनको हो नि, तपाईँको अर्गनाइजेसनको एउटा मिटिङ हो। यो त अब तपाईँको हरेक महिनामा यो त चलिरहन्छ। त्यही प्रक्रिया आज चाहिँ सांसद महोदय स्वयं उपस्थित हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि मात्रै हो, नभए यो त हाम्रो हरेक महिनामा चलिरहन्छ।
योपालि चाहिँ तपाईँहरूलाई चाहिँ के लाग्छ, 26मा चाहिँ कस्तो छ राज्यमा बिजेपीको?
26मा राज्यमा आउँछ।
राज्यमा आउँछ।
सम्झनुहोस् न, 1 करोडदेखि डेढ करोडदेखि मिनिमम 1 करोड र म्याक्सिमम 1.5 करोड इलिगल इमिग्रेन्टहरूको भोट काटिसकेपछि त्यसको रिजल्ट फलाफल कस्तो हुन्छ तपाईँ आफै थाहा पाइहाल्नुहुन्छ।
भनेपछि योपालि बिजेपी चाहिँ निश्चित छ राज्य सरकारमा आउँछ भन्ने।
किनभने प्रिभियस जुन सत्यको जित हुन्छ।
सत्यको जित।